मलाई केही थाहा छैन, म त भमिट गरेर आएको यार, गाह्रो भइरहेछ मलाई यार।
आलु पोलेर टक्क पारामा त्यससँग हरियो खुर्सानी सट्ट साँधेर खाने हो।
छ, भुसो लागेको छ, हेर्न सक्नुहुन्छ। के भन्ने, त्यस्तै छ।
So hello and good morning everyone. अहिले चाहिँ तपाईँको रातिको 12:30 भइरहेछ। अब 12:30मा चाहिँ किन रूपेश गुरुङले भिडियो बनाइरहेछ यतिखेर भनेर भन्नुहुन्छ भने तपाईँहरूले भिडियोको थम्बनेल टाइटल हेरेर ठ्याक्कै थाहा पाइसक्नुभयो होला। खासै त्यस्तो भिडियो बनाइराख्ने चाहिँ होइन, म अब कहिले कसो त्यस्तै परिहाल्यो भने बनाउने हो। अब हाम्रो चाहिँ भान्जाको व्रतबन्ध छ आज, व्रतबन्धको लागि चाहिँ हामी चितवन पुग्नुपर्ने हुन्छ। सो हाम्रो पालङदेखि चितवन चाहिँ धेरै टाढा छ नि त, त्यसैले अब हामी चाहिँ यतिखेर उठेर एकदम प्रिपेयर भइरहेछौँ। ड्याडीहरू जम्मै उठेर रेडी हुँदै हुनुहुन्छ, म पनि त्यही भएर उठिरहेको छु। हाम्रो अब टाइम सेड्युल अनुसार चाहिँ अब हामी 8 बजेभित्रमा चाहिँ त्यहाँ पुगिसक्नुपर्ने हुन्छ। सो त्यही अहिले अब 12:30 भयो ठ्याक्कै रातिको। अब यताउता गर्दा 1 बजे 2 बजे टाइमतिर हामी निस्किन्छौँ। त्यही भएर म यतिखेर उठेर तपाईँहरूको सामने भिडियो बनाइरहेको छु। गाइज अन्तिमसम्म हेर्नु होला, माया गर्नु होला, हेर्नु है।
त्यो उसले लिएर आउँछ।
राइट, चल्दिने है अब चाहिँ।
सागरले ए उसले सुदीपले हेर्नुहोस् भने।
ल साथीहरू, हामी चाहिँ निस्केको।
ऊ त्यो अर्को चाहिँ लिएर आइज ल।
चाहिँ हो हेर्नु, चट्ट जाडो छ त्यही पनि चलपल हान्नै पर्यो। यस्तो छ हालत चाहिँ। ल 1 बजे रातिको 1 बजे उठेर हिँडेको छ हामी चाहिँ। हिँड्ने हिँड्ने।
लिएर आइज ल।
So I am going to presenting my hands भाइ। त कहाँ जान्ला भन् त एकचोटि आजको प्लानको बारेमा भन्दैछु ल भाइ।
मलाई अझ के पनि थाहा छैन, म निन्द्रामै छु।
अनएक्सपेक्टेड हो।
निन्द्रामै छु।
ल यसरी जाँदैछ हाम्रो चाहिँ गाइजहरू।
मलाई सुहा आएन कि भगवान्को कसम, यिनीहरूले कस्तो चिटिक्क देखाएको जस्तो लाग्छ।
ल गाडी चढेको भर्खर हामी चाहिँ। ल भाइ के भन्नु छ
के भन्नु?
आज के छ त हाम्रो स्पेसल प्लानिङ?
स्पेसल प्लानिङ 9:30 बजेको छ सायद हाम्रो भान्जालाई। अहिले त कति बज्यो?
अब ठ्याक्कै।
साढे भएको छ। अब हाम्रो डेस्टिनेसन भनेको चाहिँ हाम्रो चितवनसम्मको छ अहिले। त्यही हो, मामा भइसकेपछि अब मामाको कर्तव्य त निभाउनै पऱ्यो।
ल ठिक छ, सही हो।
त्यसपछि अब बिस्तारै भाइहरू यहाँ छ।
ल हो यात्रा सुरु हुँदैछ हाम्रो है। यहाँ हेर त, यो दाइ चाहिँ हाम्रो दाइ है। फेरि सरोज दाइ आउँदैछ, गाडीमा इन्ट्री हानिसक्यो हिरोहरूले। हजुर सरोज दाइ हाम्रो बैतडी अङ्कल। ल गाइजहरू तातोमा पस्या छ, के भन्छ?
फाइनली अब चाहिँ हाम्रो यात्रा सुरु भयो।
ल बस प्याक, अब नन स्टप है त। अफरोड बाटोमा ग्याङड्याङ डुङडुङ। ल केटाहरूको एकछिन ब्रेक हुँदैछ। कति बजी अङ्कल अहिले भन्नु त?
4:30 भयो है।
4:30 भयो। हामी चाहिँ हेटौँडा प्रवेश गर्नु लाग्यो।
4:30 भयो।
के भयो अङ्कल? के भयो अरे?
आज सबै चाकबाट भन्दा मुखबाट हगिने धेरै भयो भने।
बाङ्गला र म अगाडि बस्नु पऱ्यो है। यस्तो यस्तो भइरहेछ हाम्रो चाहिँ चल्दैको। Let's go. आइपुगेर हामी हेटौँडा बस पार्क। मिठो नि आयो नि सरोज दाइ, मिठो नि आयो नि। हेटौँडा ल्यान्डिङ।
हेटौँडा प्रवेश। ह्याङ्स भाइ आउँदैछ, ह्याङ्सम्यान।
लोथर त्यो ज्यामिरङमा चाहिँ हुन्छ कि।
ल हामी चाहिँ ब्रेक टाइम, चिया ब्रेक हाम्रो चाहिँ। कहाँ पुगेर दाइ?
हामी अहिले
हामी निहारपानीमा बस्तीपुर कट्यो, निहारपानी बस्तीपुर के छ पनि छ यहाँ। केटाहरू आएको पनि ताकिरहेछ बसबाट झरेर। साजन भाइ कस्तो हुँदैछ? How do you feel?
राम्रै भइरहेछ, चिसो चिसो छ, बवालै छ।
Mobile छ, बबाल भइरहेछ। कस्तो भयो त स्लो भयो नि आज बसको यात्रा यहाँसम्म हो?
साह्रै जाडो भइरहेछ, आगो ताप्दैछु, हेर्नुहोस् देख्न सक्नुहुन्छ। यस्तो ठाउँ यस्तो बेलामा त तपाईँले एउटा आलु हरियो खुर्सानी भए पनि मजै हुन्थ्यो खाना। गाह्रो भइरहेछ, के गर्नु, त्यही नै आगो ताप्दैछु। त्यही नै हो मेरो अनुभव भन्नु।
धेरै चिसो भयो, धेरै चिसो भयो।
चिसो छ, साह्रै चिसो छ। ल हस्।
हामी चाहिँ बिहान 12 बजी हिँडेको, राति 12 बजे। अब अहिले चाहिँ 5:30 भइसक्यो, 6 बज्न लागिसक्यो। अब 7 7:30 बजीतिर पुग्छौँ होला। वेदर चाहिँ हेर्न सक्नुहुन्छ, वेदर चाहिँ लभली छ। यहाँ यो तराईतिर चाहिँ यस्तै हुन्छ वेदर चाहिँ 12-1 बजीसम्म चाहिँ पुरा हुस्सो लाएर घामसाम लाग्दैन। जाडो महिनामा चाहिँ यस्तै हुन्छ। हामी चाहिँ एक्साइटेड छौँ, छ कि छैन? एक्साइटेड छौँ नि। हेरौँ अब कस्तो हुन्छ। हामी अब 6:30 7 बजीसम्म चाहिँ पुग्छौँ, त्यस्तो धेरै टाइम चाहिँ लाग्दैन। अब हामी हेटौँडा क्रस भइसक्यो, अब लगभग लगभग पुग्यौँ भनौँ न। खाजा खान रोकेको छ।
कति टाइम लाग्छ अब?
छातेर पुरै अब 2 घन्टा जति लाग्ला, छातेर बेहोस छ केटाहरू सबजना।
टाइम कस्तो हुँदैछ भन्नु त?
मलाई केही थाहा छैन, म त भमिट गरेर आएको यार, गाह्रो भइरहेछ मलाई यार।
यताको इन्टरभ्यू यता।
ल भाइ भन्दै
नहाभासी हान्छु म त।
त्यो भाइको लिन 5 झोला फ्यालेर 5 लाख।
ओइ, पाँच झोला,
यो भाइ माथि, यो भाइ माथिबाट खाने, यो भाइ तलबाट खाने।
के भन्नु जसलो भाइ?
यस्तो जाडोमा म केही भन्नु
स्पिचलेस हो। खाइदिन्छ, खाइदिन्छ। Cheers. Alright guys, ल हामी चाहिँ चल्दै फेरि है त। चिसो छ बाबालाई, त्यो गाडीमा भेटौँ ल।
त्यो चढ्नु हो।
अङ्कल जी
अब चाहिँ यहाँ टिकौलीको जङ्गलमा हग्न लागेको गाइजहरू, हामी चाहिँ हग्न।
केटाहरू यहाँ चाहिँ ल
पानी
सिगरेट।
छैन रहेछ, दुई बोतल किनेर
हाम्रो केटाहरू चाहिँ यहाँ पुरा हक्स हानेर आइसक्यो यतातिरै। अब चाहिँ हामी एकदम निकै छौँ है।
ओ हामी चाहिँ यसो गरेर आयो है, सायद यसो गरेर आएको होइन। अब टिकौलीको जङ्गल अब एकछिनमा चाहिँ हामी पुगिन्छ। मासु भात खाइन्छ, मासु मासु।
दाइ कस्तो भइरहेछ त?
एकदम बवाल रमाइलो रमाइलो, निन्द्रा पुग्यो।
ह्याङ्स भाइ कस्तो फिल भइरहेछ अनि?
मस्त मजा होला।
ल अब चाहिँ हामी एकदम निकै नजिक नजिक छौँ साथीहरू। अब चाहिँ लगभग लगभग आइपुगे जस्तो भइहाल्यो नि। जस्तो भयो। अब चाहिँ अहिले घडी चाहिँ 7 बजिसक्यो। ल है त। ल फाइनली आइपुग्यो गाइज। कस्तो फिल भयो त केटा? आइपुगिस्? आइपुग्यो नि दाइ। कन्टे चस्मा लगाएर दाइ यता हेर त। कति घन्टाको सफरपछि आइपुग्यो दाइ बल्ल?
2 3 4 5 6 7 6 घन्टा भनौँ न।
6 घन्टामा आइपुग्यो बल्ल। ल ठिक छ। ल आइपुग्यो बल्ल। केटाहरू झर्दैछ अब। फाइनली ल भाइ आइपुगेस् नि फाइनली है। ल केटाहरू
एउटा माइ चाहिँ ल अब यहाँ चाहिँ हाम्रो चाहिँ अब यो गुरुङको रीतिरिवाज अनुसार चाहिँ यहाँ अब कार्यक्रम हुँदैछ।
बवाल भइरहेछ हाम्रो चाहिँ यहाँ।
जन्म दिने आमा कर्म दिने मामा भने आज चाहिँ यहाँ कर्म दिनलाई मामाहरू रेडी अवस्थामा छ है गाइजहरू।
कान काट्न आएको फेरि हामी चाहिँ, कपाल होइन।
यस्तो छ यहाँ है।
के काट्न अरे?
कपाल काट्न
कान काट्ने हो क्या?
कस्तो अनुभव भइरहेको विशाललाई, कस्तो अनुभव भइरहेको?
धेरै
अनुभव हल्का हल्का जाडो भइरहेछ। अनुभव चाहिँ वेदर एकदम फगी चिस चिस छ है लास्ट है।
तपाईँलाई कस्तो अनुभव भइरहेको केही बताइदिनु।
एकदम ठिक छ। अब बस्ने हो खुकुरम खाने हो,
खानेकुरो खानुभयो कि भएन?
बस्ने हो खुकुरम खाने हो।
आलु पोल्ने हो, आलु पोलेर टक्क पारामा त्योसँग हरियो खुर्सानी सट्ट साँधेर खाने हो। यस्तो जाडोमा त त्यही त हो नि अब अनुभव भने।
सुलभ सुलभ यस्तो रमाइलो हुँदैछ गाइजहरू सबजना आफ्नो तरिका। मामा के छ मामाजीहरूको हालखबर? रमाइलो। माइजूहरूको हालखबर के छ नि माइजूहरूको?
यता देखाउनु न, यता ठिकै छ एकदम।
हामी टिका लगाउने कार्यक्रम हुँदैछ यहाँ, एकछिनमा सबै हुन्छ है। यस्तो के छ है बाह्र के छ अनि जेठा बाउ कस्तो अनुभव भइरहेको? अब चाहिँ हाम्रो चाहिँ यहाँ सुरु भयो, यस्तो खाना सुरु भयो। तपाईँहरू पनि खानुहुन्छ भने आउनु है गाइजहरू। मामाहरू पुरै अब बिन्दास तरिकाले खाने बस्ने, अब बेलुका जाने फेरि सबै फाल्ने म बसमा, त्यो कामै त्यही हो मामाहरू है, टन्न खाने बेलुका फेरि सब फालिदिने यस्तो छ। खत्रै हुँदो रहेछ ल। सुदन यता हेर् त, यता हेर्न। ए जान जान जा, कस्तो रहेछ यो त, जान त, ए जान जा जा, कस्तो भुटिया जान जा। ल यस्तो कडा रहेछ कडा। ल ल ल ल।
सो गाइज, हामी चाहिँ हन्टिङ हिँडिरहेको छौँ यहाँ चितवनमा।
खोला ऊ पर उता उता।
तल बस्दा बस्दा अलिकति उ भएर। ल भाइ, के अरे?
यहाँ चाहिँ के हो भने अब यो बर्खा महिनामा बाढी खोला ओर्लिएर आउँदाखेरि मात्रै यो साइडबाट बगेर आउने हो, नत्र खासै यताबाट आउँदैन। अनि यसको पारिपट्टि चाहिँ तपाईँको नारायणी नहरै छ कि।
बुझ्नुभयो नि,
रमणीय ठाउँ छ यो चाहिँ तपाईँको। जे होस् हामीले केही भनिराख्नु पर्दैन, त्यही भएर तपाईँहरू आइराख्नु नै भयो। तर यो साइडमा चाहिँ आउने चाहिँ भएको छैन होला नि।
यता जाउँ न यता।
गएर आउँछ यता त।
एकदम रमाइलो छ, रमाइलो।
त्यही त, त्यो नेसनल पार्क हो कि यो एरिया पुरै। त्यता यस्तै यस्तै सानो सानो रोडहरू मात्रै हो कि नेसनल पार्क हो त्यो, कहाँ जानु?
अनि त्यो चाहिँ के कुदिरहेको छैन।
हामी चाहिँ नारायणीको भ्यू हेरेर फर्किरहेछौँ।
अलि त फोटो हेर।
अलिअलि फोटोसोटो खिच्यो केटाहरूले। अहिले अब घडी हेर्नु भने कति बज्यो ठ्याक्कै?
3:30 कति।
3:30 भयो। अब हाम्रो यहाँबाट चाहिँ त्यस्तै लगभग हुन्छ होला 6-7 बजी टाइमतिर। जस आजै फर्किने हो हामी, फर्किने चाहिँ त्यो गाइज। आउँदा नि राति, जाँदा नि राति। स्टे ट्युन। यस्तै त हो त। हामी चाहिँ तिनजना आएको, सबजना केटाहरू तलै छ बसिरहेको छ। फोटोसोटो खिचेर फर्केको हामी। बिहान आउँदा चाहिँ हल्का चिसो थियो, अहिले चाहिँ गर्मी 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 जस्तो भएको छ।
पाना, 2 पाना, 3 पाना, 4, 5, 6, 7, 8 पाना योसँग है। अनि यसको टोटल यहाँ अलिकति मिलाएको छैन ल, पछि हामीले यति जोडेको छ। यो पनि उता टोटलमा चाहिँ आइसक्यो भयो। यो लास्टमा उताबाट आएको टाइममा यो लिस्ट चाहिँ त्यहाँ छ होइन। अहिले लेख्दै जाँदाखेरि यहाँसम्म आइपुगेको छ, हामी यहाँसम्म आइपुगेको छ। यसलाई पनि टोटल गर्दै नि त यहाँ 14 1 13 छ होइन।